चाहनुहुन्छ?
होइन, उहाँ बित्नु भएको चाहिँ अलिकति
ड्रेसिङ पनि म्याचिङ म्याचिङ छ नि। ओके, हस्, thank you, thank you. आमा कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। लड्डु खाएर चाहिँ स्वर्ग आएन।
हो र? लड्डु खाने कुरा हो के? लड्डु खाने कुरा भएन।
ओ एकदमै दामी छ, लड्डु खुवाएको झन् दामी छ है।
ल ल,
लड्डु आफैले खुवाएको।
अब
सोध्ने तपाईँलाई पाउनु अहिले रुनु भएको थियो।
अशोक पनि सँगसँगै फिल्महरू निस्कनु भएको छ। यता यता बस्नु, यो साइड बस्नु।
धन बिनाको मन एकदम राम्रो।
के रहेछ त ठुलो? के रहेछ त ठुलो, धन कि मन?
दुइटै।
ए ल,
दुइटै बराबर रहेछ।
कतिचोटि रुनुभयो? के कुराले रुनुभयो?
मान्छे कति कति
आमो मारे त यार।
दर्शकहरू कमी भएको छ, मन बिनाको धनमा दर्शकहरूको साथ कम भएको छ, रुँदै निस्कनु भएको छ, भावुक हुनुभएको छ।
देख्न सक्नुहुन्छ दर्शक, यतिखेर हामी मन बिनाको धनको हल रिपोर्टिङमा छौँ। यतिको क्रेज, आँखाभरि आँसु, दर्शकहरूको आँखाभरिमा आँसु, एकदमै खुसी छन् दर्शकहरू। यतिको मुभी बनेको थिएन भन्दै
सबैजना आएर हेरिदिनु होला। सबैजना आएर हेरिदिनु होला।
हेलो हेलो, नमस्ते।
एक्सक्लुसिभ, एक्सक्लुसिभ उहाँ त के अरे होस्टलमा
सधैँ प्रगति गरे है, सबैसित ठुलो मान्छे बने छोरो, अझै ठुलो मान्छे बने है। कहाँबाट आयो छोरो, कहाँबाट आयो? मलाई त साह्रै खुसी लाग्यो छोरो, तिमी ठुलो मान्छे अझै बने, म अझै हेर्छु है तिमीलाई। तिम्रो साथ कहिल्यै नछुटोस् है बाबु, तिम्रो साथ कहिल्यै नछुटोस् है दाजुभाइको। त्यो अर्को बाबु हुनुहुन्छ, राम्रो गरे, साह्रै साह्रै खुसी लाग्यो।
जति धर्म गरे पनि होइन, सबले गाउने ल, जति धर्म गरे पनि। 1 2 3 4।
जति धर्म गरे पनि दिनका दिन, हो दिनका दिन, सकिँदैन बामाको तिर्न ऋण, हो तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन। बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्।
अब एकचोटि सबैजनाले मन बिनाको ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा
नाच त नानी, नाच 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 नाच।
आकाश पनि मन, मन बिनाको धन ठुलो कि बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो छ।
के चाहिँ मन पर्यो एकदम? रुनुभयो? के कुराले रुनुभयो?
राम्रो बित्नु भएर।
ए हो, स्कुलको कुरा चाहिँ कतिको याद आयो तपाईँहरूलाई? स्कुलको कुराहरू कतिको याद आयो?
धेरै भइसक्यो, म त 10 वर्ष भइसक्यो स्कुल सकेको, एकदम याद आयो।
ए सक्नुभयो? ए हो, ओके ओके, हस्, thank you thank you. खोइ त्यो
भित्र के गर्नु
जोरदार ताली बजाइदिनु होला है।
देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर हामी मनबिनाको धनमा छौँ। यहाँ अशोकको क्रेज देख्न सक्नुहुन्छ। दर्शकहरूले यति धेरै माया गर्नुभएको छ अशोकलाई। यहाँ हाम्रो अरू अरू पनि हुनुहुन्छ यहाँ क्यारेक्टरमा। तिम्रो क्यारेक्टर के हो अरे भनिदेऊ त।
गुन्डा
गुन्डा, यहाँ दुईजना गुन्डा हुनुहुन्छ।
हिरो।
हिरो है यहाँ चाहिँ।
यसलाई पनि थुनिदिन्छु म।
ल है ल, मनबिना धन यहाँ यस्तो क्रेज देख्न सक्नुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाश,
आकाशैमा उडिजाने हे छोरी भन, दुनियाँलाई निहाल्ने आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो।
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, म त रुँदा रुँदा
के कुराले मन छोयो फिल्ममा?
धेरै नै छुयो, धेरै दुःख सुखमा धेरै, त्यो दुःख दुःखको आउँदा धेरै
हजुर, के कुराको दुःख देखाएको छ?
त्यहाँ
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, मलाई त एकदमै मन छोयो, एकदमै रमाइलो पनि लाग्यो, राम्रो पनि, रुन पनि मन लाग्यो।
अनि हजुरलाई कस्तो लाग्यो फिल्म? के कुरा राम्रो लाग्यो फिल्ममा?
सबै राम्रो छ।
ओके दर्शक यति बेला दर्शकको लागि चाहिँ बच्चा लिएर हेरिरहनु भएको छ, कस्तो लाग्यो फिल्म?
बच्चा लिएर हेर्न आएको, एकदम राम्रो लाग्यो मलाई, सबै राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो? हो, सबै कुरा राम्रो लाग्यो, रमाइलो लाग्यो फिल्म।
हजुर हजुर हजुर, रमाइलो लाग्यो।
यो फिल्ममा बच्चा बच्चीले पनि हेर्नुपर्ने रहेछ भने बच्चाले हेऱ्यो कि हेरेन फिल्म?
हजुर हेऱ्यो।
हो, कस्तो लाग्यो नानु फिल्म? कस्तो लाग्यो?
राम्रो भन्यो न, राम्रो भन्यो।
राम्रो लाग्यो? ओके, हजुरलाई कस्तो लाग्यो फिल्म? के कुरा राम्रो लाग्यो फिल्ममा? हजुरलाई कस्तो के कुरा राम्रो लाग्यो फिल्ममा?
के कुरा भन्नु अब, सबै राम्रो छ, सबै राम्रो छ, नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो छ फिल्म।
तपाईँ रुइरहनु भएको छ, के कुराले रुनुभयो?
रुन मन लाग्यो कुनै कुनै कुरामा।
के कुरा छ त्यस्तो?
मलाई अब मान्छे बचाउनको लागि के मात्र गर्नुपर्ने रहेछ भनेर देखाएको छ नि त।
ओके दर्शक यति बेला देख्न सक्छौँ हामी, भिडियो खिच्न सक्छौँ है तपाईँहरूको। कस्तो लाग्यो फिल्म? के कुरा राम्रो लाग्यो फिल्ममा? हजुरलाई कस्तो लाग्यो फिल्म? एकदम राम्रो। के कुरा मन पर्यो फिल्ममा?
मनभन्दा धन ठुलो हो कि अब दुइटै बराबरी हो भन्ने त्यो गरेको छ।
दर्शकबिन यति बेला हामीले देखिरहेको छौँ मन बिनाको धन फिल्मको यो
ओके, यहाँ हामी नानीहरूको चाहिँ खिच्नु पऱ्यो। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? दामी। हातले देखाउनु न, यस्तो दामी हो, त्यस्तो गर्नु पर्यो नि त।
देख्न सक्नुहुन्छ यति धेरै धनको क्रेज।
के भन्छ, कस्तो लाग्यो फिल्म?
आमामामामा छिरी नसक्नु छ त हौ, गाह्रो भयो यहाँ त।
कस्तो लाग्यो? के कुरा राम्रो लाग्यो?
ला सरी सरी।
के कुरा राम्रो लाग्यो?
सबै कुरा राम्रो, धेरै राम्रो थियो।
अनि स्कुलमा के चकचक गर्नुहुन्छ कि हुँदैन?
गर्दिन।
गर्दैन हो। ओके दर्शक यति बेला बच्चा हुनुहुन्छ सबैजना यति बेला देख्न सक्छौँ। कस्तो लाग्यो तपाईँलाई फिल्म? फिल्म कस्तो लाग्यो?
सक्नुहुन्छ यहाँ अशोक
उहाँहरूलाई पनि यता देख्न सक्छौँ। यहाँ हाम्रो
चारैतिरबाट उहाँहरूलाई फ्यानले घेर्नु भएको छ।
अब सबैजनालाई
आमाले कस्तो माया गर्नु भएको।
तिम्रो ठुलो फ्यान पहिलोचोटि साँच्चै भनेको मैले झुट बोलेको होइन, मम्मीले गर्दा मैले लिएर आएको क्या।
के के चाहिँ
अशोकको कारणले गर्दाखेरि पहिलोचोटि आउनु भएको।
हो?
एउटा सडकबाट उठेर आएको बालक अहिले यहाँसम्म आइपुगेको छ। दर्शकहरूले यसरी माया गरेका छन् कि देख्न सक्नुहुन्छ। आमाहरूले, दिदीबहिनी सबैले यसरी घेर्नु भएको छ, उहाँलाई एकदमै माया गर्नु भइरहेको छ।
कस्तो लाग्यो?
एउटा सडकबाट उठेर आएको एउटा सानो बच्चा
ल इच्छा पुरा भयो आज मेरो।
फोटो खिच्नु भयो? ल फिल्म चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो, बबाल लाग्यो, एकदम राम्रो छ।
हो।
दाइसँग खिच्यौ खिच्यौ नि तिमीले एकछिन बाबुले खिचिदिन्छ। तिमीले मोबाइलमा खिच है, यहाँ आएर खिच। बाबु एकछिन है बाबु राजा। बाबु सानो अनुहार जस्तो बाबु।
अशोक यतिखेर एकदमै व्यस्त, फ्यानहरूसँग फोटो खिचाइरहनु भएको छ।
मलाई बाबु खिच्ने है।
देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर मनबिना धनको यति धेरै क्रेज।
पूजा आनन्द आनन्द सानो नानी बोकेर हेर बाबु राति हेर्नुहोस् न, बाबुलाई हेर्नु।
अशोक,
आरुष कहाँ गयो भाइ?
अहिले हामी कुनै मेलामा छैनौँ, अहिले हामी यो फिल्म हलमा छौँ। फिल्म हलमा यति भिड देख्न सक्नुहुन्छ दर्शकबिन।
आना आरुष कहाँ गयो होला?
यति सानसानो नानी बाबुहरू पनि बोकेर आउनु भइरहेछ।
आरुष हरायो त। भन्दा खै।
यस्तो क्रेज कन्सर्टमा देख्न सकिन्थ्यो होला, जात्रामा देख्न सकिन्थ्यो होला, तर यतिखेर भने
यति बेला ढाका टोपी लाउने बाजेले अशोकलाई अट्याक हानेछ तस्बिर खिच्नको लागि। र जीवानी यो चाहिँ माया हो, किनकि जसरी
बुवा निकै खुसी हुनुहुन्छ त?
हजुर हजुर, धेरै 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 खुसी, धेरै खुसी छु।
धेरै खुसी हुनुभयो है?
हजुर, हाम्रो बुढेसकालमा आएर यस्ता यस्ता बाबुहरूको यस्तो राम्रो फिल्म देख्न पाउँदा धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ? कति वर्षपछि फिल्म हेर्नुभयो तपाईँले?
हजुर,
कति वर्षपछि फिल्म हेर्नुभयो?
अहिले भनौँ 10-15 वर्षपछि हेरेँ यो फिल्म भर्खर।
15 वर्षपछि फिल्म हेर्नुभयो, तर कस्तो लाग्यो फिल्म?
हजुर, एकदम राम्रो लाग्यो, एकदम एकदम ठिक छ।
ल हस्।
ल, बाबुहरूको ठुलो प्रगति भएको देख्न पाइयोस्, धेरै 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 प्रगति गरे देख्न पाइयोस्।
सारा नेपाली निदाउने तर्खरमा हुँदा जागै बसे चाबहिलको एक सिनेमा हल अझ पनि निदाउने क्रम जारी छैन। सारा नेपाली सुत्ने तर्खरमा हुँदा पनि तर यहाँ सिनेमा हल भने निदाउनेको कुरै गर्दैन।